हान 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 हान, हो हाने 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 हान, मार्नुलाई मलाई।
के हेरेको बाबु? जतिखेरै हान हान, जतिखेरै हान हान, केले हान्नु रहेछ? यही पिराले हान भनेको हो। मैले बल्ल पारेको अहिले।
गेम खेलेको हो, गेम खेलेको।
खालि गेम खालि गेम खालि हान हान खालि हान हान, थुतुनो छुतुनो च्याक दिनु जस्तो रिस उठ्छ हौ। छिमेकीलाई नि डिस्टर्ब हुने गरेर जति बेला हान हान,
के गेम खेल्नु के हुन्छ र?
जति बेला गेम खेलेर मरिराख, घिच्नलाई आइहाल्छ यत्तिकै।
धेर नगरौ, धेर नगरौ।
यो छोरोले पनि भोलि के सिक्ने हो के? यस्तो बच्चाको अगाडि त राम्रो राम्रो काम गरिदिन पर्छ, भोलि यसले पनि राम्रो सिकोस् भन्ने कुरो ज्ञान कहिले आउँदैन।
सधैँ गेम खेल्ने हो र? आज बस पो खेल्यो भने
आज आज, हिजो पनि आज, अस्ति पनि आज, वर्ष बितेको थाहा छैन, आज आज भन, जति बेला हान हान भन, ठोक ठोक भन। म त भित्रबाट खुकुरी ल्याएर हान भन्दा त हानिदिउँला नि फेरि, रिस उठाउने होइन है धेरै मलाई।
धेरै धेरै नझर्के के पनि
जति बेलै झर्की हो कि नझर्की हो,
गर्नु खोजे के अब? के गर्नु पर्यो?
के गर्न पर्यो? काम गर्नु पर्यो। मान्छे भएपछि काम गर्नुपर्छ भन्ने कुरो थाहा छैन।
गर्दिनँ कामसाम,
म त बरु भोकै बसौँला, यत्रो बच्चालाई त खुवाउनु पर्यो के अरे, छैन भनेर नि मान्दैन होला, बुझ्दैन होला।
दिनु पर्यो बनाएर।
दिनलाई के तातो पानी बनाएर दिने? अरू दिने कुरा हुन परेन खानेकुरा? जति बेलै हान हान भनेको छ, मोबाइल चलाखा बसेखा। त्यहाँ तल गैरी खेतमा धान रोप्नलाई बोलाएका थिए, किन नमरेको हो?
ए धान रोप्ने लागेर त पानी पनि हुनु पर्यो नि, यस्तो सुक्खामा कसरी रोप्ने?
पानी नि हुन पर्यो। त्यहाँ गएर तिमी त अनि खाना घिचेर अनि हेर फर्केर आएको हो रे त नि।
त्यो कोदो हो र त्यहाँ त्यतिको रोप्ने? पानी हुँदैन।
जेसुकै गरी रोपुन् त, अर्काको काम गर्न गइसकेपछि घिचेपछि त जेसुकै गरी गरून्, गर भनेपछि त गर्दै भइगयो नि। किन पानी चाहियो तिमीलाई? तिमी घरबेटी हो र पानी चाहिने अनेक चाहिने?
गर्दिनँ म,
गर्दिनँ म। कति राजा महाराजा के को गर्तिस् त नि?
धेरै ठुल्ठुलो कुरा नगर है।
त्यहाँ खुरुक्क कि त खेतमा जाऊ, होइन भनेदेखि फेरि मैले खुट्टा सुट्टा भाँदिउँला, जहाँबाट हुन्छ काम गरेर पैसा ल्याउने।
जान्न खेततिरमा जान्न, कहीँ पनि जान्न म।
ए त्यसो भए खेतमा नजाने भए त्यो इन्डियाको हिमाचल त्यो उसमा गएर चाहिँ काम गरेर पैसा लिएर आऊ।
जान्न भनेपछि जान्न जान्न।
म गएदेखि के गर्ने त?
यहीँ
भित्र लगेर थुनेर, मैले ढोका थुनेर चाहिँ कुहाएर राखौँला नि फेरि बाँधेर। ती
काम गऱ्यो भने यहाँ पनि पैसा कमाउँछ त।
किन कमाउँदैनस् त? कमाइ त यहीँ कमाइ नै हुन्थ्यो भनेको हो त मैले त। कमाउन कहिले नमरेपछि त के भन्ने हो त?
घर भत्काउने काम खोज्दैछ उता सनगाउँमा, यही नेपालमा पुगिरहेछ, किन बाहिर जानु?
त्यो राक्षसले त घर भत्काउने काम त सारा संसारको पाउँछस् के? काम खोज्दै हिँड्न कहिले छोड्ने होइन, काम दिगो गरेर गर्ने कहिले होइन।
अस्ति पनि 45,000 ल्याएको पैसा
ल्याइस् 45,000 2 वर्ष अगाडि ल्याएर चाहिँ 45,000 2 वर्ष अगाडि ल्याएर सधैँलाई पुग्छ, वर्षैभरिलाई 5 वर्षलाई पुग्छ 45,000ले।
खाना पुगिरहेको छ।
खाना पुगिरहेकै छ। अर्काले कति दुःख गरेर भइ नभइकन बोनी बुतो गरेर ल्याएको छ, बच्चा बोक्दै काम गरेर कति दुःख गरेर ल्याएको छ थाहा छैन। घिच्न पाएपछि घिच्न पाएकै छ भने भयो के?
अस्ति हप्ता मात्रै ल्याएको मैले 45,000, कुन 2 वर्ष भन्नु लाग्छ।
ल्याइस् कुन चाहिँलाई लगेर खुवाइस् त नि? एक हप्ता अगाडि ल्याएको भए मैले त देखेको छुइनँ के अरे, 5 वर्ष अगाडि मात्रै देखा हो।
खाने बेला खायो,
खाने बेला खायो, कति न ल्याएर दिएको जस्तो काम गरेको जस्तो। मलाई अरू कुरा थाहा छैन, खुरुक्क कि त काममा जाऊ, होइन भने त्यो जति बेला हान हान ठोक ठोक भनेर नबस, मैले फेरि टाउको साउको फुटाइन हानेर तिमी
यसो ठुटिनेसँगै बस्नु, म जान्छु उतै, कामसाम गर्दैन, घुम्न जान्छु म।
टाउको साउको फुटाइदिउँला है मैले फेरि। जति बेलै हेर घुम्न, जति बेलै हेर घुम्न, त्यो घुम्ने साटो त बरु यहीँ बसेर अब त्यसो भए काममा नजाने हो भनेदेखि यहीँ घर बस्ने, ऊ त्यो भाँडा माझ्ने, बच्चा हेर्ने, म जान्छु घाँस काट्नलाई, घाँस काट्न जानु छ।
धेरै नकर है, धेरै नकर। कति कराउँछ, कति कराउँछ।
नकराइदेखि त जानेर गर्दैदेखि त कराउनै पर्थेन नि त।
भाँडा
खुरुक्क मलाई अरू कुरा थाहा छैन, खुरुक्क त्यो इन्डिया कि त जाने तिमी भोलि उहाँ सबै यो गाउँको मान्छे धेरै केटाहरू जाने छन्, कि त तिमी खुरुक्क जाऊ, होइन भनेदेखि फेरि म जान्छु, जसरी हुन्छ म गएर पैसा कमाउँछु, तिमी घरै बस्ने, बुझ्यौ? कि त तिमी जाऊ कि त म जान्छु।
कहीँ जानु पर्यो, कहीँ जानु पर्दैन, खाने लाउनु पुगेर हालेछ, किन इन्डिया जाने?
खाना लाउन कति गाह्रो छ, भोलि बच्चा पढाउन पर्छ, त्यो यत्तिकै जस्तो आफू गोबर त्यस्तै बनाएर त हुँदैन होला छोरालाई।
होइन, कसको हावा छोडेर यस्तो कुरो गर्छ?
त्यहाँ बच्चा राम्रोसँग, बाबु राम्रोसँग हेर्ने, त्यहाँ लहरो अडेको रहेछ भनेदेखि मैले फेरि भरे आएर टाउको फुटाइदिन्छु। त्यो भाँडाकुँडा माझ्ने, खुरुखुरु घर बस्ने, त्यहाँ बच्चा राम्रोसँग हेर्ने।
भाँडा पनि माझ्दिनँ, बच्चा पनि हेर्दिनँ। कसको हावा छोएर टाउको साउको फुटाल्छ कि भनेर भन्छ त। जाओस्, म केही पनि गर्दिनँ, भाँडा पनि मान धुन्न पनि, बच्चा पनि हेर्दिनँ। ऊ भित्र बसिरहेको छ क्यारे, कस्तो दशा लागेको हामी। सोझो हुनु पनि केही काम रहेनछ, सब आफ्नो शिरबाटै हेप्छ। लास्टै तनाव भयो यार।
ए फुच्चे के गर्ने हो भित्र? आगोमा हात हाल्ने हो कि? अब यसलाई हेर्न सक्दिनँ, लान्छु उतै बहिनीमा छोडिदिन्छु, जे गरेर गरोस्। कता हो बाबु? जाम ल ल हुनु ल। ए भयो होइन, रुने होइन, हो रुने होइन भन्छु, रुने होइन के हो, यस्तो रुन्छ र हेर्न सक्दिनँ भनेको मैले। अब उतै बहिनीमा छोडिदिन्छु लगेर।
हेर घरको हालत, आफू सहरमा बसे त घरमा त आँगनमा पनि दुबै दुबो घाँसै घाँस उम्रेछ। हेर पहिला पुरानो घर गाउँमा बस्न अल्छीले सहर पसेको, घरमा त धुलो धुलो मैलो त्यत्तिकै छ, घाँस उम्रेको त्यत्तिकै छ, घरको त बिजोकै भयो त नि। यो पुरानो घरको त हरि बिजोकै भयो त, के गर्नु। आज यसो हेरौँ घरतिर के भएछ भनेर आएको गाउँमा, तर झार उम्रेको छ, आँगनैदेखि झार दुबो उम्रेको त्यत्तिकै छ, बिजोकै भयो त नि। कसको फोन आयो? सरले फोन गर्नुभयो क्या हो? हो रे त सरले। हेलो सर हो, नमस्ते सर।
नमस्ते नमस्ते, के गर्दै हुनुहुन्छ? आउने हो तपाईँले?
खै मान्छे त यहाँ सबै अहिले खेत रोप्न गएका रहेछन्, केटीहरू राम्रा राम्रा केटीहरू रहेछन् चाहिँ। अनि खेत रोप्न गएका रहेछन्, यहाँ रोपाइँ रहेछ के।
खेत रोप्दाखेरि कति दिन्छन् र? एक दिनको त्यही 1000-1200 दिन्छन् होला। यता ल्याउनु न 4-5 जना, म दिनकै 5000 10,000 दिन्छु।
खोइ यहाँ कुराकानी मिलाउँदैछु, केटीहरू त नमान्लान् जस्तो छ, मेरो कुरा के सुन्लान् र। यहाँ एउटा बच्चाको आमा चाहिँ सोझी सोझी चिटिक्क परेर रहेछ, त्यसलाई कुराकानी मिलाएर ल्याउँदैछु है सर।
अलि राम्री हुनु पर्यो नि बच्चाको आमा भनेपछि, फेरि अब भर्खरको केटी चाहिएको खासमा।
बच्चाकी आमा भएर राम्रै छ, राम्रै चिटिक्क परेकै छ,
त्यो अलिकति सरसफाइ यताउति च्यात्त परेको हुनु पर्यो। त्यो एकदमै फोहोरी गनाउने नराम्रो, हेर्दा पनि उ गरेको, खुट्टा लुलो, हात लुलो, नाक कान फाटेका, हेर्दा ओठ फुटेको त्यस्तो होइन, अलि चिल्लो चाप्लो यसो हेर्दा नि राम्रो खाले आइमै चाहियो।
राम्रै छ सर, राम्रै छ। मैले त्यो केटीलाई, त्यो आइमा, त्यो केटी भनौँ न, केटीलाई ल्याएँ भने हजुरले 5 लाख चाहिँ मलाई दिनुपर्छ नि।
त्यसको लागि चिन्ता नगर्नु न, तपाईँलाई पक्का भयो 5 लाख रुपियाँ होइन, म 6 लाख दिउँला, तर मान्छे राम्रो चाहिँ खोजेर ल्याउनु, मेरो हातमा लगाइदिनु। भोलि यताउति दायाँ बायाँ हुनु भएन नि फेरि, आइमै त आइमै, उसको लोग्ने कहाँ छ?
ए लोरी केही न केहीको उरन ठेउले ठेउके रहेछ, अम्ला छापे, न पढेको न लेखेको न दुई पैसा कमाउन जानेको त्यस्तो रहेछ सर। मैले यहाँतिर बुझेँ, वल्लो पल्लो घरमा बुझेँ, अनि त्यहाँबाट कामै नलाने रहेछ नि त्यसलाई। त्यो चाहिँ अब त्यो केही कहीँ जान सक्ने पनि होइन, कहीँ
भोलिको दिनमा फेरि पुलिस थाना पुग्ने, के गर्ने, हामीलाई अप्ठ्यारो पार्ने यताउति त हुन्न नि।
पुलिस छ नि त, त्यसले पुलिसदेखि त डराउने खालको मान्छे रहेछ त्यो, एउटा केही न काम गरेछ नि।
ए ल ल, हो त्यस्तै खालको केही गर्न नसक्ने, खोज्न नसक्ने खालको, अलिकति अप्ठ्यारो गरिब गरिब खालको मान्छे खोज्नु नि।
गरिब त साह्रै गरिब नि, बिहान खाए बेलुका के खाउ रहेछ। अनि त्यस्तै खालकोलाई चाहिँ अनि मैले यहाँ कुराकानी मिलाएर ल्याउन लागेको छु। एक हप्ता जति लाग्ला जस्तो छ सर,
हो
एक हप्ता जति लाग्ला जस्तो छ।
ल, अलि सक्दो छिटो, अलि सक्दो चाँडो गरेर ल्याउनु।
हजुर
यहाँ उहाँ भनेको नाच्ने गाउने के काम हो भनेर सोध्यो भने नाच्ने गाउने रमाइलो गर्ने, अनि एक दिन काम गरेको दिनको 5000 देखि 8000 सम्म कमाउन सकिन्छ भनेर लोभ देखाउनु है।
हजुर। लोभ त कति देखाएको छु, 8,000 के 10,000 पनि हुनसक्छ कोही दिन त, त्यो दोहोरीमा काम गर्दाखेरि भनेर फालाङ फुस्नु त गाउँकी केटी रहेछ मसँग त के।
हो त्यसो रमाइलो गर्नुपर्छ, नाच्ने गाउने त्यति हो, अरू पाहुना आएकोलाई यसो पानी खान दिने, अब त्यही हो, अरू काम केही छैन। टेबलहरू सफा गर्ने त्यति हो भनिदिनु भन्ने बेला यहाँ आइसकेपछि के गराउनु पर्छ मलाई थाहा छ।
हो सरलाई थाहा छ, मलाई पनि थाहा छ होइन सर। त्यसलाई त्यसलाई त्यहाँ पुगेपछि त हामीले जाने खाने होइन सर?
हजुर हजुर, ल हो नि, हो। ल तपाईँ त्यति गरेर छिटो तुरुन्त आउनु है।
यहाँबाट म हस् सर हस्, म जसरी हुन्छ म फक्कै फुलाइ पारेर लिएर आउँछु। यहाँ वनको बाटो आउँछु, सहरको बाटो आयो भने फेरि बिचमा समाइदियो पुलिसले भने गाह्रो पर्ला। त्यो
हो, त्यो सुरक्षित गरेर वनको बाटो हुन्छ कि कताको बाटो हुन्छ, दायाँ बायाँ केही नथाहा पाउने गरी सट्ट लिएर आउनु। मेरो आफन्ती हो भनेर फकाएर बाटोमा कसैले केही सोध्यो भने मेरो आफन्ती आफ्नै भदैनी हो भनेर लिएर आउनु नि।
भदै भन्नु त पर्यो, नत्र भने त किन गएको यो काली बुढीका पछि लाएर भन्लान् मान्छेले होइन? भदै हो मेरो आफ्नै हो भन्छु।
त्यही त अस्पताल लग्न छ, यसको पेटको समस्या छ, सुन्नु, यसलाई पेटमा चाहिँ रोग लागेछ, यसको पेटमा समस्या छ, त्यही उपचार गर्न लिएर जान लागेको भन्नु गाउँमा, नत्र फेरि अरू छुले फटाहरू लागेर अप्ठ्यारो पार्छन् नि।
हजुर हो, मान्छे त के गर्ने हो कसो गर्ने हो भनेर म त्यहाँ गाउँमा पुग्ने बित्तिकै त यसो दायाँ बायाँ हेर्छन् भने यत्र यत्र आहा के गर्न आइपो भनेर, अनि मैले यहाँ कानाखुसी गरेर मिलाउँदैछु।
हो, त्यही भएर अस्पताल लाने हो, यसलाई अप्ठ्यारो रहेछ, गाह्रो भएर रहेछ, त्यही भएर आफ्नै पैसाले उपचार गर्न लाँदैछु,
हस् सर हस्, म हस् सर, पिरै नमान्नु नि तपाईँ, म जसरी हुन्छ म फास्लाङ फुस्लाङ पारेर काठमाडौँ झिकाइहाल्छु त्यसलाई।
लिएर आउनु है।
काठमाडौँ टेकाएपछि हजुरको हातमा मैले बुझाएपछि हजुरको काम हो, अरू कुरा त होइन।
त्यति भए त म खुसी भइहालेँ नि, छिटो लिएर आउनु।
हस् सर हस्, पिरै नगर्नु, म त्यस्ता आइडिया त म यहाँ रत्तै छु, यहाँ के टिरिक लगाउँ भनेर विचार गर्दैछु। पाएँ भने त्यो मात्रै नभएर अरू कन्या केटी 15-16 वर्ष 20 वर्षसम्मका पाएँ भने लिएर आउँदा हुन्छ होइन सर?
ल ल, एकदम एकदम। त्यो ल्याएपछि त तपाईँलाई त मैले काठमाडौँमा घरै किनिदिन्छु नि, एउटा गाडी नै किनिदिन्छु।
हस् सर हस्, म त अब ढुक्क भएँ नि। अब यति काम गर्न मैले सकेँ, दुई चारवटा यस्ता काम गरेँ भने त म काठमाडौँमा बिल्डिङ बनाइहाल्छु नि होइन?
ल, ए टेन्सन नगर्नुहोस् तपाईँले, ल आउनुहोस्।
हस् त हस् सर हस्, अब
ल ल, अहिले राखेँ है मैले।
हस् सर हस्, अब गएर त्यो केटीलाई फकाउनु पर्यो। अब 5 लाख मागेको थिएँ, 6 लाखको सवाल छ, 1 लाख सरले थपिदिन्छु भन्नुभएको छ। त्यो केटीलाई फालाङ फुलो पारेर भरे रातभरिमा काठमाडौँ रातमै रातभरि पुगेर काठमाडौँ झिकाउँछु, काठमाडौँ पुर्याउँछु। अनि 5 लाख दिन्छु भनेर 6 लाख पाउने भाइ, सरले लाख रुपियाँ थपिदिन्छु भनेर भन्नुभएको छ। जानु पर्यो अब त्यो केटीलाई कुरा मिलाउनु पर्यो। ल नानी लुगा कपडा धोइरह, त्यति कपडा जानुपर्छ भनेर भन्नु पर्यो। जान्छु अब त्यसलाई पहिला कुरा मिलाउँछु। अब के अरू हिँड्नु पर्यो। 6 लाखको सवाल छ, नगर हुन्थ्यो। एकैछिनमा 6 लाख कमाइन्छ भने के किन यिनीले गरेर बस्नु? जान्छु दौडी दौडी जान्छु।
बहिनी, ए बहिनी,
को हो?
म हो म।
किन बाबुले रुवाउँदै लिएको?
ल
ए पा,
ए भरे हेर, अब म बाहिर जान्छु।
के बाहिर जान्छु? भाउजू खै किन यस्तो रुवाउँदै लिएको? चुप्प लगा। मम्मी खै?
भाउजूले भनेको कुरा मान्नु टेर्नु परेन।
के तेर्न परेन? कहाँ जानु पर्यो भाउजू?
खोइ कहाँ कहाँ गयो, घाँस गयो कि कहाँ गयो मलाई थाहा छैन।
अनि घाँस काट्न तपाईँ जान सक्नुहुन्न?
म किन जाने र?
किन जाने? बाबुलाई नि हेर्न सक्नुहुन्न, अझ रुवाउँदै लिएको बिचरा।
म त हेर्दैन।
हेरे पो बाउसँग मान्छ, कहिले जिन्दगीमा हेर्नु छैन नि, कहाँबाट बाउसँग मानुस्?
भाउजूले पनि ठाडो ठाडो वचन लिएर मुख फर्काएर घरमा बस्ने खबै छैन मलाई। बहिनी पनि घरमा आयो, बहिनी पनि यस्तै।
कमसेकम हुन्छ नि, अब यति सानो बच्चा छ, घाँस काट्न त आफै जानुपर्छ नि। भाउजूलाई बच्चा हेर्ने, अब खानपिन, अब तपाईँले कहिले जिन्दगीमा अहिले खाना खिलाउनु भएको छैन होला, भोकै होला, के थाहा?
जसले पनि भाउजू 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 नभने खालि भाउजू सपोर्ट लिएर बोल्दैछ त।
के भाउजू भाउजू ए लुपुक्कै पऱ्यो मसँग यस्तो बाउसँग। कस्तो बाउ हो, सैतानै हो के हो तपाईँ त?
अनि आफ्नो फुपू हो त, आफ्नो फुपू भएपछि लुपुक भइहाल्छ नि त।
लुपुक्क बाउसँग झन् लुपुक्क हुन पर्ने नि।
हेर हेर, नहेर नहेर,
कहाँ हो कहाँ हो फेरि तपाईँ आफ्नो छोरा लिएर जानु, म त हेर्दैन मेरो घाम।
म लिएर जान्न क्या, यहीँ राख पाल।
के राखा, मेरो बच्चा हो, मेरो घरमा कति काम छ,
आफ्नै भरे हेरेर के पाप लाग्छ?
के पाप त लाग्दैन, तर घरमा काम छ आफ्नो। तपाईँ केही काम नलाग मान्छे, दाइ भन्न नि लाजा मर्नु, काम धाम छैन, काम गर्नु जानु छैन, कमसेकम काम गर्न गए त भाउजूलाई नि अलि सजिलो हुन्थ्यो नि। कमाइ धमाइ छैन, त्यही घर बसेछ, मोबाइल हेरेछ। अब काम गर्न जाने उता,
ए बाबा, कहाँ उता
जहाँसुकै उता इन्डिया जाने नि।
जान्छ इन्डिया, नेपालमै मालामाल पैसा कमाइरहेको छु त।
के कति कमाउनु बोलो?
अस्ति हप्तामा नै 45,000 ल्याएको, घरमा एक रुपियाँ पैसा छैन, कसलाई दियो भाउजूलाई?
45,000ले के को धा खानेको, कहिलेको धा खानेको?
अहिले म पुरानो घर भट्काउनु खोजेर राखेको छु, पुरानो घर भेटे बित्तिकै भट्काउँछु म।
उता त घर सर भट्काउनु परेको छैन, यहाँ यति पैसा दिन्छ बरु त्यो हिमाचल भन्ने ठाउँमा जानु, इन्डिया, त्यहाँ थुप्रै कमाइ हुन्छ। तपाईँको ज्वाइँ नि त्यहीँ जानु छ। अहिले नि ऊ ज्वाइँले भनेर गाउँको दुई तिनवटा केटा जान लाग्छन्, त्यही दुई तिनवटा केटासँग जानु उतै। भाउजूलाई नि कराइराख्नुहुन्छ काम गर्न जानु, काम गर्न जानु भनेर, कहिले जिन्दगीमा जानिन काम गर्न।
तेरो बुढा चाहिँ इन्डिया गएर कमायो भनेर म पनि इन्डिया जानु पठाएको खोजेको, जान्न म इन्डिया सिन्डिया।
ज्वाइँको राम्रै कमाइ छ त जान सक्नुहुन्न नि।
चाहे हिमाचल जाओस्, चाहे कोइलाखान जाओस्, चाहे जहाँ जाओस्, मलाई मतलब छैन।
के खालको लोन लिएर जानु।
हेर त्यहाँ म गएँ।
ए भगवान, कस्तो खालको दाइ हो। कमसेकम यही बाबुले उता भाउजूलाई दिए त आफै घाँस काटेर लगे हुन्थ्यो नि। तिमी यहीँ बस्ने? मम्मी खै तिम्रो भाउजू नि अब सम्झाउन नसकेको हो कि दाइलाई, कि दाइ नि मेरो उस्तै हो। ल हिँड अब हाँस्थे तिम्रो बाबा जानुभयो।
सम्झिँदा नि दिक्क लाग्छ मलाई त। एक दिन होइन, दुई दिन होइन, ए आज नभए नि भोलि त कमाउला, भोलि त काम गर्न जाला, ल्याउला कमाएर भनौँ। आज नि त्यस्तै, भोलि नि त्यस्तै हुँदा हुँदा वर्ष 2 वर्ष 3 वर्ष बितिसक्यो। म ए काम गरेर पैसा ल्याइहाल्छु नि भनेर बहाना बनाएर ठिक्क पारेर घर बसेर दिनरात गेम खेल्ने, दिनरात गेम खेल्ने, के गरेर चाहिँ कसरी चाहिँ साध्य गर्ने होला के? म त वाकदिक भइसकेँ। नभने जस्तो लाउन पाइन्छ कुनै दिन, न कुनै दिन भने जस्तो मिठो खान पाइन्छ। ए हर इच्छा आकाङ्क्षाहरू बाँधेर बस्न परेको छ। भनेको कहिले बुझ्ने होइन, कहिले मान्ने होइन। ए बाबा धेरै पो कमाएर ल्याउन सकेन त, थोरै जति सक्छ उति आफ्नो हैसियत अनुसारको कमाएर यसो 200-400 दिनको ल्याए पनि त यसो खानालाई त हुन्थ्यो के अरे नि। म त यस्तै हो, अब यस्तै छ भनेर बुझ्छु। त्यो दिनदिनै त्यो बच्चालाई जहिले सुकै नमिठो खुवाएर त भन, अरूका घरमा ए काजु बदम किसमिस अनेक खुवाउँछन्, आफ्नो र जहिले सुकै त्यो यसो लिटो खुवाउनलाई पनि पैसा हुँदैन। किन चाहिँ यस्तो गरेको होला त? अब त जति भन्दा नि नमान्ने, जति भन्दा नि नमान्ने, अति भइसक्यो। एक दिन होइन, दुई दिन होइन, अब पनि गएन भनेदेखि त त्यो गएन भने आफै भए नि इन्डियातिर गएर जहाँ गएर भए नि जे गरेर भए नि पैसा कमाउँछु। आफ्नो भविष्य जे जे भए पनि छोराको भविष्य त राम्रो बनाउन पर्यो के अरे, पढाउनै पर्यो, खुवाउनै पर्यो। एकतिर होस्टेल राखेर भए पनि बरु पैसा खुइ खुइ कमाउन सके भने त पैसा पठाइदिन्छु, होस्टेल राख्छु, अलिकति भए नि ऊ हुन्छ, नभए त्यहीले हेर्छ। त्यसको नि छोरो हुँदै हो, मेरो मात्रै छोरो हो र भनेकै नमान्ने, के गरेर चाहिँ ऊ गर्ने खोइ। अरूका हेर कस्तो कस्तो उहाँ ए कस्ता कस्ता भएर हिँड्छन्, लुगै पछेका गहना हुन्छन्। आफ्नो र गतिलो एउटा लुगा छैन, पोहोर पनि उफ तिजामा माइती जान पाइन, एक जोर गतिलो साडी छैन, लाजै मर्दो छ। अरूका उहाँ तिज आयो भन्छन्, दसैँ आयो भन्छन्, आफ्नो चाडबाड भनेको के हो आफ्नो घरमा त्यस्तो छ। अनि के चाहिँ साध्य गरेर बस्ने के, जति सहे नि नहुने रहेछ। अब त त्यसले अति गर्यो के, म त अब त वाक्कै भएँ, अब यहाँभन्दा बढी चाहिँ सहन सक्दैन मैले त।
होइन कहाँ गएछ यो आइमाई? घरतिर पनि रहन्छ, पहिला घरमा गएँ घरमा होली भनेर, त्यो बिने भन्ने कहाँ गएछ बिना भन्ने? ए भगवान्, खोज्दै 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 हिँडेको छु।
उफ, वाक्क लाग्दो घर, दिक्क लाग्दो पोइ भने यस्तै भएको छ हुन पनि।
ए बिना,
हजुर काली आमा,
यहाँ पो तिमी घाँस काट्न, तिमीलाई खोज्दै खोज्दै म त आज 2 घन्टासम्म हिँडिसकेँ नि वनको बाटो।
ए किन खोज्नुभयो त नि त्यसरी?
के छ तिम्रो हालखबर यसो बुझौँ भनेर आएको नि,
अनि कता हिँड्नु भएको त नि आमा?
तिमीलाई नै खोज्न आएको म त।
ए मलाई खोज्नु पर्ने त्यस्तो के काम पर्यो र?
तिम्रो घरसम्म पनि पुगी यसो हेरेँ तिमी रहन्छौ, अनि कहाँ गएको रहेछ भनेर यो बाटो झरेर आएको, अनि तिमीलाई यहाँदेखि
कहाँ जानु नि, घाँस काट्न आएको गाईलाई यसो।
के छ तिम्रो हालखबर, घरतिर के छ,
के हुने, ठिकै छ काली आमा, ठिकै छ, बाँचिरहेको छु अहिलेसम्म।
के छ नि बन्दोबस्त? अनि
के बन्दोबस्त हुने र काली आमा, तपाईँहरूको पो अब सहर जानुभयो, सहरमा राम्रो होला बन्दोबस्त।
हाम्रो त के हुने, यस्तै गाउँघरमा घाँस काटो बसो, गाईलाई घाँस काटो खुवायो, बिहाल्छ नि हाम्रो त। अब तपाईँहरूको जस्तो त कहाँ हुनु र हाम्रो।
मेरो त राम्रै छ है, भगवान्को कृपाले। अब राम्रो छैन भन्नु हुँदैन, गजब राम्रो छ। आज दिनसम्म त राम्रै छु, सुखै सुखै पाएको छु। अनि तिम्रो के रहेछ, अनि तिम्रो बुढोले के काम गर्नुहुन्छ अहिले, के छ कसो छ भनेर यसो तिमीलाई भेट्नु भनेर आएको के।
ए मेरो त के काम हुने हो र, अब यही घाँस काट्ने हो। अब बुढोको नि काम त अब गरे त गरेखान् के अरे, अरूले पनि यहीँ गाउँ बसेर पनि केही काम गर्दैनन्। बरु लु न काठमाडौँतिर यसो केही काम मिल्छ भने मेरो बुढालाई लगाइदिनु।
के गर्छ र तिम्रो बुढो काम गर्ने खालको मान्छे भए पो यसो गरेर हिँडे देख्छु म।
त्यो काम नगर्ने खालको छ त मलाई नि थाहा छ आमा, गर्नेले त यहीँ नि गरेखान्। अब उसले यहाँ नि गर्न सकेन, यहाँ गर्न नसक्नेले अन्त त के गर्न सक्नु र।
हो,
तैपनि यसो उता अलि सजिलै काम केही पाउँछ भनेदेखि भनेर हो।
गर्ने मान्छेको हेर्नु पहिल्यैदेखि सानैदेखिको लक्षण हुन्छ कि, नगर्ने मान्छे ठुलो भए पनि त्यस्तै हो, निदाए जस्तो आल्याङ ट्याल्याङ, गरौँ कि नगरौँ, हिँडौँ कि नहिँडौँ। तिम्रो बुढोको चाहिँ काम गर्ने मैले छानकाट देखाएको छैन है बिना।
अब छैनन् त नि के गर्ने, अब त्यस्तैसँग बिहा गरेर आइहालेँ, नसाट्न मिल्ने नकाट्न मिल्ने भने जस्तो अब जे जस्तो भए नि सहन पर्ने रहेछ।
बिहे भइसकेपछि आइमाईको त सिद्धिहाल्यो नि।
सिद्धो आमा सिद्धो।
अब के अरे बरु तिमीले बरु केही एउटा गर्न खोज के काम, म केही काम गर्छु भन। म
अब गर्न खोजेको त हो के रे, अब यो गाउँमा बसेर के काम पाइन्छ र? अब छोरा मान्छेले त यही गर्दै छैनन्, छोरी मान्छेले गर्ने भनेको अब गाउँमा यही हो, गाई पाल्ने, घाँस काट्ने, दाउरा खोज्ने, यही हो।
अब जीवन निर्वाह भएको छैन भने हिँड न मसँग सहरमा जाउँ, म तिमीलाई राम्रो काम लगाइदिन्छु। अब त्यहाँ दोहोरी साँझ, सहरमा दोहोरी साँझहरू हुन्छ, दिनमा 8,000 9,000 पनि कमाउन सकिन्छ, मौका मिल्यो भने 10-12 हजार पनि कमाउन सकिन्छ।
त्यत्रो त्यत्रो कमाउन सकिन्छ हामी छोरी मान्छेले नि आमा?
आमा छोरी मान्छे भनेर कमजोरी हुन्छ र त तिमीहरूले केही गर्न सकेको छैनौ भने। छोरी मान्छे भए पनि म गर्न सक्छु भनेर आँट गर्न सक्नु पर्यो कि आँट।
ए के अरे त्यो दोहोरी के रे?
दोहोरी साँझमा काम लगाइदिन्छु,
ए के गर्न पर्ने हो नि त्यहाँ गएर फेरि?
यसो नाचगान गर्ने, पुछपाछ गर्ने, यसो बढार कुणार गर्ने, पूजाआजा पनि हुन्छ त्यहाँ। अब के काम अराउनुहुन्छ त्यहाँको सरहरूले, मेन मान्छे हुनुहुन्छ, सर म्याडमहरू हुनुहुन्छ। म अनि
के हो त्यो दोहोरी साँझ भनेको फेरि थाहै छैन आमा।
म चिनाइदिइहाल्छु नि, के पिर म छन्जेल तिमीलाई, तिमी जान्छु मात्रै भन न। त्यस्तो जब त्यो गोरु लन्ठाङ जस्तो मान्छेको भर काम
छोरा मान्छे चाहिँ जान मिल्दैन त्यो दोहोरी साँझमा आमा। छोरा मान्छेले गर्ने काम चाहिँ पाउन्न। मेरो बुढालाई लगाइदिनु न बरु।
पाउनु त पाउँछ नि, तर तिम्रो बुढो त के न गीत गाउन जाने हुनु न बोल्न जाने हुनु, यस्तो गरे हुन्छ खालि।
त्यहाँ गएर गीत गाउन पर्छ, मलाई नि आउँदैन के अरे गीत गाउन त।
गीत गाउन आएन भने तिमी त गयौ भने त गीत गाउनै आएन भने पुछपाछ गर्न आउँछ, बढार कुणार गर्न आउँछ होइन। त्यहाँ यसो सर म्यामहरूलाई यसो चिसो पानी खानुहुन्छ कि तातो पानी खानुहुन्छ कि कोक खानुहुन्छ कि दिन आउँछ। तिमी त जानेछौ, तिमी भने भिन्दै हो कि। तिम्रो बुढोले चाहिँ काम गर्ला जस्तो लागेन है मलाई।
फेरि बच्चा छ के आमा, त्यो बच्चा छोरा छोडेर कहाँ जाने, लगेर जान नि फेरि झ्याउ होला काम गर्न है।
काममा त बच्चा लिएर जाने कुरै भएन नि, त्यो बच्चा लिएर त जाने। तिम्रो बुढोको चाहिँ के छ र काम? त्यही बच्चा हेर्छ बस्छ, तिम्रो धोती उलाउँछ बस्छ। एउटा स्वास्नी पाल्न नसक्ने मान्छेले नि बिहे गरेर ल्याएर छोराछोरी जन्माउने हो र भने। अर्काको छोरी लिएर आएपछि त त्यसलाई खाना दिनुपर्छ, लाउन दिनुपर्छ, पालन पोषण मैले गर्नुपर्छ भनेर सोच हुनु पर्यो नि। एउटा जातै सोच नभएको मान्छे पनि के बुढाबुढी के सँगै बस्न मात्रै बुढाबुढी हुने हो र भने। बुढाबुढी
हुन त हो है काली आमा,
हो, बुढाबुढी के सँगै रात बिताउन दिन बिताउन मात्र बुढाबुढी हो त? के बुद्धि होला तिमीहरूको? हाम्रो चेलीबेटीको बुद्धि कहिले आउला?
भए पनि अलिकति अब सानो बच्चा छ, छोडेर हिँड्न अलिकति जस्तै भयो नि आमा भइसकेपछि अलिकति उता गाह्रो त भइहाल्छ नि आमा। हुन्छ त नि त्यत्रो पैसा हुन्छ भनेदेखि त तपाईँले साँच्ची त भन्नुभयो होला नि होइन?
साँच्ची त भन्छु त, म आफ्नो गाउँठाउँको छिमेकी बहिनीहरूलाई लगेर म के फसाउने काम गरेर हिँड्छु त?
त्यही त नि, अब आफ्नै गाउँठाउँको मान्छे अब नराम्रो त भन्नु भएन होला के अरे, भरै भन्नुभयो होला। ल त नि आमा, म घरमा गएर बुढालाई सरसल्लाह गर्छु। अनि कहिलेसम्म जानुपर्ने हो त नि काठमाडौँ चाहिँ?
अब एक दुई दिनभित्र सकेसम्म त भरे बेलुकै रातभरि हिँडेर पनि कहाँ सहर पुगाउँ के? अब गाडी पाइँदैन राति होइन, अब मेरो गाडी पनि छैन, अब गाडी लिएर आइन।
रातभरि हिँडेर?
अब
राति बिहा फेरि हिँड्न दिन्छ त? राति बिच फेरि हिँड्न दिन्छ त?
कसले नदिनु, म लगिहाल्छु नि।
सहरतिर त राति राति त 12-1 बजीतिर त हिँड्न दिँदैनन् भन्थ्यो के अरे।
यो वन काट्नलाई मात्रै हो, उता गएपछि त सहर पुगेपछि त ट्याक्सी पाइहालिन्छ। लाठी के कति लाठी भनेर म छु नि, म काली आमा छन्जेल तिमीले के पिर पार्नु पर्यो? नुहाइधुवाइ गर, सरसफाइ बन, चिटिक्क बन। अब एक दुई दिनपछि पुगे पनि गए पनि हुन्छ के भन त। तर अब नुहाइधुवाइ गरेर चिटिक्क चाहिँ पर्नु पऱ्यो नि त घरमा। त्यो बच्चा चाहिँ त्यही बाउलाई छोडिदियो, उसको बाउलाई।
हुन्छ आमा, फेरि म काठमाडौँ अहिलेसम्म कहिले गएको छुइनँ, अनि त्यही भएर पनि फेरि के हो कसो हो मलाई त्यहाँ काठमाडौँको के कसो थाहा नै छैन के, अलिअलि भनेको चाहिँ सुनेको, राति राति हिँड्न दिँदैन ह्यान त्यान चाहिँ भनेको सुनेको के अरू अरूले, अनि त्यहीले भनेको।
यो गाउँबाट चाहिँ निस्क्यौ न, सहर यस्ता ट्याक्सीमा सुर्र म ठाउँमा पुर्याइहाल्छु नि गेटैमा।
ल त नि आमा, तपाईँकै जिम्मा है, म त अहिलेसम्म काठमाडौँ गएको छुइनँ, अब तपाईँकै विश्वासमा जान लागेको छु, आफ्नै गाउँठाउँको मान्छे भनेर तपाईँकै सिरोभरोमा। अनि कता हिँड्नुभयो त नि अहिले?
म अहिले त्यहाँ अब सबै घाँसै उम्रिराखेर चाहिँ आफ्नो घरमा पकाउने खानेको व्यवस्था नि केही छैन। अब सहरमा बसे धेरै भएको तिमीहरूलाई पनि थाहा छँदैछ। अनि उतै छ पकाउने खाने व्यवस्था सबै उहीँ छ।
थाहा त छ।
घरको गाउँको घरमा त सबै पुरै झारै उम्रिसकेको छ नि आँगनदेखि नै। अब पकाउने खानेको व्यवस्था छैन। त्यहाँ होटेलमा चाहिँ दाल भात तरकारी अचार अब मासुसहित खाएर दहीहरू यसो चिसो सिसो राखेर खाउँ भनेर जान लाग्यो।
ए हुन्छ त नि आमा, म अहिले बेलुकै तपाईँलाई फिक्स गरिहाल्छु। यतै त एक दुई दिन त बस्नुहुन्छ होला नि यतै होइन?
एक दुई दिन के, म त तिमी कहिले तयारी हुन्छौ र लिएर जाउँला भनेर तिमीलाई पर्खेर बस्छु नि, नत्र त भरे बेलुका।
ए हुन्छ त नि आमा, हुन्छ। ल ल, म बुढासँग सरसल्लाह गर्छु।
ल अहिले म खाना खान जान्छु ल।
हुन त अब त्यसले कमाउन नसकेपछि एकजना त कमाउन त परिहाल्यो, सरसल्लाह त के सरसल्लाह भनेर जे भए नि एक वचन कुरा चाहिँ गर्छु।
केही पिर नगर न, मसँग गएपछि 8-9 हजार दिनको कमाइन्छ, के पिर गर, म त्यस्तो ठाउँमा पुऱ्याउँछु, त्यस्तो मान्छे हो म।
ल ल आमा, जाने चाहिँ कन्फर्मै हो, जसरी जान चाहिँ जान्छु नै।
नुहाइधुवाइ गर, सरसफाइ गर, लुगा सुगा धोर, तयारी भएर मलाई भेट्नु है।
हवस् आमा, हुन्छ
ल छोरो चाहिँ त्यही लुन्ठेलाई छोडिदेऊ, त्यसको पनि छोरो हो अरे, तिम्रो मात्रै छोरो हो र।
हुन्छ हुन्छ आमा, हुन्छ।
ल म अहिले खाना खान गएँ।
हवस्। यसै भन त्यसै भन, यी आमाले भनेको कुरा नि ठिकै हो। यत्रो दिनको 5-8 हजार कमाउन पाइन्छ भनेदेखि त किन यहाँ दुःख गरेर गाउँमा बसिरहने हो र? जाबो अलिबारलाई गाह्रो त हो नि, उता गएर 5-8 हजार दिनमा कमाउन सके भनेदेखि त अहिले केही समयको लागि छोरोलाई छोडिदिन्छु बाउसँग, त्यहाँबाट आफूले कमाउन सक्ने व्यवस्था भएपछि त सुत्त लग्छु, बरु छोराको भविष्य नि बनिन्छ, आफ्नो भविष्य नि बनिन्छ। त्यो गोज्याङ्ग्रोको केही नकामको जति सुकै खेर कराएर कति बस्ने हो र? दिक्क लागिसक्यो कराउँदा कराउँदा नि, कराएर नि मान्ने भइरह भए त हुन्थ्यो, टाउको दुख्ने गरेर कराउँदा नि मानेर मर्दैन, न बङ बङ पिट्न मिल्ने न के गर्ने, जस्तै भए नि पोइ हो भने जस्तो लाग्छ। कोही कोही बेला त लाग्छ नि त्यसको छाला काटेर चाहिँ नुन खोर्सानी लगाइदिनु जस्तो, अति गर्छ गर्न पनि।
अब भोक पनि लागिरहेको छ, घरमा भात पकाएन कि पकाएन, पकाएछ भने खानु पर्यो, अब पकाएन भने अब पकाउनु लाउनु पर्यो नि त। पानी पनि निकै पानी परेर हिलो नि हिलो, हिँड्नु एउटै बाटो सफा छैन, चिप्लिन्छ बाटो पनि। यो पो आएर बसेछ त।
अनि को आएर बस्ने हो? बाबुलाई छोडिदिएर गएपछि त कहाँको आउनु, कोही आएको छैन, यहाँ कुरेर बसिरहेको छु।
भाउजू खै, भाउजू आयो, आएर भात पकाउँछ कि भनेर।
अनि बाबुलाई दिएर फेरि कहाँ गएको तपाईँ घरमा नआएर?
म कहाँ जानु, साथीभाइको सँगै गएको म।
एउटा बच्चा हेर्न नसक्ने कस्तो खालको बाउ हो त। भाउजू नि कतिखेर आउने हो? ऊ अघि नै आएकोमा आएर बसेको थियो, रोइरहेको थियो। अनि कहाँबाट एकछिन पो मसँग मान्छ नि।
एकखेर भइसक्यो, कहाँ गयो यो मान्छे, यो आएर भात पकाउँछ होला भनेर भोकोले यहाँ भुटुक्क भएर आएको छु।
ठिकै पऱ्यो नि त, भुटुक्कै पऱ्यो नि, मरे नि। खाना पकाएर आफै राखे नि त हुन्छ नि, पकाएर खाएर बसे नि त हुन्छ नि। गाउँ डुल्ने, साथीभाइको घर जाने, काम नपाए जस्तै। घाँस आजकल अब पानी पर्छ के पर्छ, जुगा हुन्छ, चिप्ले किरा कति छ, टाइम लागिहाल्छ नि घाँस काट्न। आफै घाँसका ऊ मलाई अघि के भन्नुहुन्थ्यो त, भाउजू घाँस काट्न गएछ, अनि घाँस काट्न जानुभयो होला नि त, कहाँ गएछ कहाँ गएछ अरे।
घाँस काट्नु गएको मान्छे त आएर आउनु पर्ने खै, यस बेला भइसक्यो, भाँडा पनि जुठै रहेछ, घरमा एक थोपा पानी छैन। यो फेरि यो बाबु किन लिएर आएको आफ्नै घरमा नराखेर?
अनि यसैको घर हो, यसैको घरमा नलिएर कहाँ जाने हो त?
यहाँ चाहिँ कसले हेर्छ यहाँ? म त हेर्नु भ्याउँदिनँ,
अनि तपाईँको बाउ भएर के फाइदा?
म त हिँड्ने काम पर्छ हिँड्छु।
यत्रो बेर भइसक्यो, कमसेकम बाबुलाई एकछिन हेर्दै थियो त, भाँडा कमसेकम माझेर राख्न पर्ने, पानी राखेर भरेर राख्न पर्ने काम छैन यो दाइको। रिस उठ्ने, म त घरको हालत देखेर नि दिक्कै लागिसकेछ। कस्तो खालको दाइ हो त यी बाबु नि धन्न मान्ने छ र मानेछ, चुप लाएर बसेछ।
नानी कति बेला आउनुभयो तपाईँ?
ऊ आउनु अघि नै आएको नि दाइले, उता घर बाबुलाई लगिदिनु भएको थियो,
ए उता पो लैदिनु भएको थियो तपाईँको दाइले, यति बेलासम्म केही खानिदिएको नि छैन होला बाबुलाई।
अनि ऊ अब एकछिन त खै त अब उता फलफुल खिलाइदिएको थिएँ मैले, ऊ धन्न एकछिन उता माने थियो र फेरि
के गर्ने होला के गर्ने होला, म त वाक्क दिक्क भइसकेँ। न बाहिरको काम गर्ने नानी, न घरको काम गर्ने। यति बच्चा हेरेर खाना बनाएर राखिदिएको भने हुन्थ्यो। भाँडा नि यत्तिकै असरल्ल रहेछ, के खाना बनाएको होला र?
भाँडा माझेकै छैनन्, पानी भरेकै छैनन्, खाना त अब उता गाउँ डुल्न गएको थियो अरे, भोक लाग्छ, खाना पाकेकै छैन घरमा,
त दिक्क भइसक्यो। भित्र गरम कि बाहिर गरम कि जे गरे नि आफै बरु नभएदेखि कामतिर गए पनि ल छैन भन, आनन्दै आफैले भ्याइ नभई सकि नसकी गर्थे। स्वाद घरमा भएर साथीसँग घुमेर आएर अनि
काम छैन के दाइको। त्यो भनेको उता ज्वाइँ उता हिमाचल हुनुहुन्छ, उता कमाइने हुन्छ, जानु दुई तिनजना केटा जान लाग्छन् सँगै जानु भने म त जाँदैन, है कमाइ गर्छ नेपालमै।
के भन्ने नि अहिले तिमीलाई, मैले नि त्यही भनेको हो भन्न त। अब ए म यहाँ घर भत्काउने काम गर्न लागेको छु भन्छन् के अरे खालि जहिले।
जमानादेखि पनि घरै भट्काउँछन् त, कसको घर भट्काउन जान्छन् र?
त्यही भनेको 2 वर्ष 3 वर्ष भइसक्यो, गए पनि एक दिनभन्दा 2 दिन कहिले राख्ने होइन, फर्काएर पठाइन्छन्।
त्यही त।
काहीँ ऊ कामै ऊ उहाँ कि त अस्ति उहाँ तल गैरी खेतमा ऊ गरेर आज पनि अस्ति पनि धान रोप्नलाई बोलाएको, स्वाद उहाँ गएर चाहिँ मासु भात गम गम खाएर चाहिँ अनि हिँडेको रे।
अँ
उहाँ किन त्यस्तो गरेको भनेको त खेतमा पानी रहेन रहेछ अरे।
ए लो
खेतमा पानी नभए भने त उनीहरूले गर भनेपछि त आफ्नो गरिदिने काम हो।
त्यही त, आली साली लगाइदिने बरु, काम छैन यो दाइको त।
त्यही त 1200-1500 पैसा दिन्थ्यो बिहानदेखि काम गर्दाखेरि, अब गर्दिनन् के गर्ने, म त वाक्क दिक्क भइसकेँ।
ल ल भाउजू म त जान्छु, मेरो घरमा कति धेरै काम छ, उता मिलतिर बजारतिर तरकारीहरू लिन छ, पिठो पिसाउन छ, म त जान्छु। यो बाबुलाई छोडिदिनु थियो त्यहाँ एकछिन हेरेँ,
एकछिन हेर्नु भनेर घाँस काट्नलाई गएको, एकछिन नहेरेर स्वाद सुत्त उता लगिदियो।
ऊ भित्र गएछन् के गरेछन् त, भित्रै छन्।
भित्र मुन्ट्या खान्।
ल म गएँ भाउजू,
ल ल नानी जानु, कतिलो
अब सधैँ त्यही घर भिट्काउने काम मात्र गर्छन् मेरो दाइ, कमसेकम बनाउने काम गरे त अलि राम्रो हुन्थ्यो। 100 वर्षमा उयो एउटा घर भट्काउँछन्, बनाउने त अलि धेरै मान्छेले बनाउँछ नि, त्यही बनाउने काम गर्न गए त अलि पैसा आउँथ्यो।
अब हुन्थ्यो के अरे नानी भनेको माने पो त, अब के गर्ने, तपाईँले नि दुःख पाउनुभयो दाइले गर्दा, कतिलो दाइ नभएपछि।
ल ल।
कहाँ मरेको हो? भित्रै कुहिसकेको हो कि के हो कोनि, म त रिस उठ्छ।
गन गर्छ
तेरो बाउ आएर गनगन गरेको को आउँछ?
मेरो बाउजूले निकाल्छ है फेरि, जहिले पनि
एउटा बच्चा पनि हेर्न नसकेर थपक्कमा लगेर बुइनलाई दिएको।
भ्याउनु पऱ्यो नि हेर्नुलाई।
कहाँ चाहिँ के पहरो फुटाउन गएको थियो र नभ्याएको?
मेरो पनि साथीभाइको कोठातिर जानु पऱ्यो, घरतिर जानु पऱ्यो।
तेरो साथी भाइ त त्यही साथीभाइलाई लिएर राखे घरमा स्वास्नी बनाएर। जति बेलै स्वास्नीको चाहिँ मतलब छैन, साथीभाइ भनेछ साथीभाइ भनेछ हिँडेछ लाग्छ।
होइन हिजो आज के भएको कि यो पहिला मान्छे त राम्रै थियो, यस्तो गाली गर्ने थिएन।
कति छ भने कति छ भने सदा सदा चुप लाएर बस्दा बस्दा अब त अति भयो। त्यही भएर म त सहन सक्दैन अब यहाँभन्दा धेरै। म त फाइनल कुरा गर, तिमी इन्डिया कमाउन जान्छौ कि म जाउँ?
जहिले पनि इन्डिया, जहिले पनि इन्डिया। के म चाहिँ इन्डिया कमाउनु जाओस् बुढा, अनि म चाहिँ भागौँ भनेर डाउ हेरेको
भागौँ के रो पागल दिमागले त खालि भागम छ त, अब नभएर के गर्नु त?
के कुन चाहिँ नाटक छ क्या हो?
तँ जस्तो पागलसँग रुँगेर बस्नुभन्दा त बरु त्यसै गरी स्वाद एउटा टिपेर हिँड्या भए हुन्थ्यो के अरे, मेरो बुद्धि नभएर नि।
जहिले पनि इन्डिया, जहिले इन्डिया, इन्डिया मात्र पैसा कमाउँछ नेपालमा कमाउँदैन।
नेपालमा चाहिँ किन न यत्रो वर्ष बसेर किन नकमाएको हो त? नेपालमा कमाएको भए किन इन्डिया पठाउनु पर्थ्यो र?
मेरो पनि घरको काम मिलाउने छु त,
तेरो घरको काम मिलाएर मोड 5 वर्ष भइसक्यो, कि त खुरुक्क त कमाउन जा, होइन भनेदेखि म जान्छु कमाउन, मैले ठाउँ पनि पाइसकेको छु, म त जाने हो भोलि पर्सितिर।
कोही पनि कमाउनु जानु पर्दैन, इन्डिया सिन्डिया जानु पर्दैन।
इन्डिया होइन नेपालमै कमाउन पाइन्छ अरे, ऊ काठमाडौँतिर राम्रो राम्रो काम पाइन्छ अरे, काठमाडौँ जाने ती काली आमा त्यहाँ आएका रहेछन् गाउँमा, पाइन्छ के अरे भन्दै थियो अहिले घाँस काट्दाखेरि। तिमी राम्रोसँग यो छोरा हेरेर त्यो अति गऱ्यौ के तिमीले, यसै भन उसै भन, अब त म त जाने हो। त्यसरी त्यहाँ लगेर एकछिन उ गर्दा पनि छोडिदिएछौ, उहाँ लगेर छोड, त्यसरी नछोड, राम्रोसँग हेर हेर, म पैसा कमाउन जान्छु, अब म त बस्दैन।
ए किन उम्ल्यो भन्दाखेरिमा अर्को कुरा सुनेर पो उम्लेको रहेछ त।
अर्का कुरा सुन्न परिगयो नि, कमाउने कुरा राम्रो कुरा त सुन्न पर्यो के अरे नि।
त्यो हाम्रो घर बिगार्ने काम गर्छ त्यो कालियामा भन्ने।
घर बिगार्ने काम गर्छ, अहिले भर्खरै भेट्टाएर आएको हो, हिजो अस्ति भेट्टाएको छैन।
के काम त्यो भनेर के काम गर्छ?
जे भए नि हुन्छ नि काम, काम तिमीलाई किन भन्न पर्यो कि तिमी जाऊ।
त्यसो त्यस्तो काममा जाने होइन, घरमा ठुकुक्क बस्ने, भोलिपल्ट दुःख पाउला फेरि।
अनि के खाँदैन खाइ त्यो सधैँ सधैँ ऊ त्यो लट्टेका साग ती झारपात खाएर बस्नु दिनदिनै।
हो त्यही खाए बरु
खान नपाएको कति दिन भइसक्यो, भात खान नपाएको, त्यही झारपात टिप्दै खाएको छ।
खाना चाहिँ अर्ग्यानिक हो त्यो सागसब्जीको।
त पो उहाँ दुनियाँ भेट्न गयो घिचो, आनन्दै हुन्छ त। मलाई यहाँ कति गाह्रो छ तँलाई के थाहा र?
त्यो काठमाडौँ कति कमाउँछ पैसा, बरु यहीँ गाउँघरमा काम गर्ने 600 पैसा दिइहाल्छ। त्यो 500 रुपियाँ दिनको 500 रुपियाँ कमाउँछ, दिनको 500 रुपियाँ के खाने के लाउने?
कसरी काम गर्ने? कसरी काम गर्ने? एकछिन बच्चा हेर न भनेर छोडेर हिँड्यो भनेदेखि ऊ दुनियाँ उहाँ कहाँ कहाँ डुलाउन मरेको छ, आफू चाहिँ डुल्न मरेर। राम्रोसँग एउटा धरनले काम गर्दैदेखि त मैले किन यस्तो दुःख पाउँथेँ र?
मेरो जाने काम भए पो गएको त, त्यतिकै गएको र म।
तेरो काम त त्यो डुलुवा कुकुरको काम पनि छैन, फुर्सद नि छैन भने यस्तो डुलेको छ, हिँडेको छ खालि।
हेर अर्काको कुरा सुनेर धेरै नउम्ली, काग बाठो भयो भने झुन्डेर मर्छ।
तँ झुन्डेर मरेदेखि आनन्दै हुन्थ्यो के मलाई त?
कुन दिन चाहिँ झुन्डेर मर्ने दिन आउँछ क्या।
छैन भन बरु आनन्दै। म त रिस उठ्छ, म वाक्क दिक्क भइसकेँ तिमीले तिम्रो हालत देखेर।
मैले भनेको कुरा एउटा नटेर्ने,
म त अब जसरी हुन्छ जाने हो, यो छोरोलाई जेसुकै गर, म त तिम्रो नि छोरो हुँदै हो, जति मैले उ गर्नुपर्छ त्यति तिम्रो पनि कर्तव्य हो।
कसको कुरा सुन्छ, किन यसरी उम्लिन्छ भनेर त्यही काली आमाको कुरा सुनेर पो यस्तो भएको रहेछ त। काग बाटो भयो भने झुन्डेर मर्छ भन्थ्यो त्यो कहानी। अब यो पनि दशा आइरहेको होला, कुन चाहिँले फसाउँछ अनि भोलि पर्सि रुँदै कराउँदै यही घरमा आउनुपर्छ। अहिले मलाई डङ्गाएर ठुल्ठुलो कुरा गरेर शब्द गरेर हुन्छ, कोहीको कुरा नसुन्ने, ऊ आफै जितेर बोल्नुपर्ने, आफै जितेर बस्नुपर्ने। इन्डिया जाऊ अरे म के इन्डिया गएर चाहिँ यो अर्को पै टिपेर जाऊँ भन्ने जस्तो लाग्यो क्या। धेरै दिमाग नथका त खुरुक्कै यहाँ भाँडा धोएर भात पकाएर राख्ने, म एकछिन तलतिर गएर आउँछु।
भइहाल्छ नि, पकाएर राखिदिउँला, ठिक्क पारेर थुपारेर राखिदिउँला, ल्याएर सामान भरिदिएको छस् के अरे?
जहिले पनि ठुलो ठुलो कुरा गर्छ। बाँदर बाटो भयो भने झुन्डेर मर्छ भन्थ्यो, कुन दिन यसको कालै आएको हो कि कुन चाहिँ फसाउँछ अनि मजाले खान्छ।
होइन, यहाँ यो गाउँमा यसपालि के हो, यी केटी केटी थिए, त्यो पल्लो घरमा नि थिए, उता यता माथिल्लो घरमा नि थिए, यही घरमा पनि थिए, सबै धान रोप्न मरेछन् क्यारे। मेरो भाग्य बिग्रिया हो कि के हो? त्यो अर्को माथिल्लो घरमा नि अर्की तरुनी केटी थिए, दुई चारजना केटी यो गाउँका लगाएर मैले काठमाडौँमा त्यो सरलाई जिम्मा लगाउन पाएँ। काठमाडौँमा त म घरमा पाँच तले किन्न सकिहाल्थेँ नि, मलाई केही पिर थिएन। मैले दुई चारवटा आइफोनबाट टिकटक बनाइदिएपछि पक्कै मेरो पछि त लगाइहाल्थेँ नि। तर आज के दशा बिग्रियो हो कि मेरो, धान रोप्न सबै मरेछन् नि, त्यही एउटा बिना मात्रै थिए। त्यो बिनालाई त मैले जसो तसो लाने सोचमा छु। अब त्यो सरले 6 लाख रुपियाँ पनि दिन्छु भनेको छ, दिन्छु भन्नुभएको छ, त्यो एउटी चाहिँ लान्छु। अरू केटी तरुनी भर्खरका लान पाए त स्कुल पढ्दा पढ्दैका 15-16 वर्ष 20 वर्ष 22 वर्षसम्म लान पाए त चिटिक्क परेर काठमाडौँ झार्न पाए त काठमाडौँमा घर गाडी मेरो के दुःख, कार चढ्ने कि के चढ्ने, त्यो सरले मलाई किनिदिइहाल्नुहुन्छ नि। आफै घुमिगाउँछु अब त कार पनि, के पिर मलाई, आफ्नो कमाइ हो या आफ्नो कमाइ हो। दुई चारजना केटीलाई 4-5 दिन यहाँ बसेर यो गाउँमा बसेर फसाउनु पर्यो। हेर नानीहरू हो, अब यो पढेर तिम्रो सकिहाल्यो, 12 क्लास पास 13 क्लास पास गरेपछि सिद्धिहाल्यो, जति पढे नि यस्तै हो, सहरमा जाउँ राम्रो जागिर लगाइदिन्छु भन्छु, लिएर गएर चाहिँ त्यो सरलाई जिम्मा लाउँछु। मजाले मेरो कमाइ त मालामाल, करोड 2 करोड 3 करोड, के को दुःख मलाई। अब विचार गर्छु, सोच्नु पर्यो, त्यसलाई ती केटीहरू धान रोपेर आएपछि फकाउनु पर्यो। ल हेर नानीहरू मसँग जाउँ, अनि 4-5 दिन चाहिँ यहाँ बसेर म केही टिरिक लाएर 4-5 जना बोकेर हिँड्नु पर्ने भयो। अब सोच्नु पर्यो।
हन ए काली आमा भन्नु कहाँ गएछ, घरमा साँझ लागेको छ त। यसले नै हो क्या मेरो बुढीलाई उचालेर, किन मेरो बुढी झर्किन्छ बोल्छ मसँग, पहिला यस्तो थिएन भनेर भन्छु। सहेर बसेँ, लास्टमा यस्तो पो कुरा रहेछ त। भेटौँ न मैले। तपाईँ कहाँ गएर आउनुभएको? घरमा साँचो लगाएर रहेछ त।
अब यी घरतिर आएको नि, कहाँ गएर आएको भने के भने?
घरतिरै आएको रहेछ। दुनियाँ कुरा लाएर मेरो बुढी उचालेर पछाडि कुरा नगर्नु होला, अर्काको घर बिगार्ने काम नगर्नु।
होइन के लम्फे कुरा गर्छ भने यो के तालको रहेछ?
सबै कुरा मैले सुनिसकेको छु।
के सुन्यो?
काली आमाले ऊ काठमाडौँमा लाने अरे, दिनको 9-10 हजार पैसा कमाउँछ अरे भनेर भन्छ त।
हो त नि, अब त लम्फु के काम गर्छ त? यसै यसो गरेर चाहिँ घर चल्छ त? अनि त्यत्रो बालबच्चा भएको मान्छे पढाउनु पर्छ लेखाउनु पर्छ भन्ने बुद्धि हुनुपर्छ, एउटा केही भएर काम गर्नु परेन, यसो गोजीमा हात हाले भरेर हुन्छ त?
मलाई अराउने सिकाउनु पर्दैन, सबै जान्दछु म पनि, तर अर्काको घर नबिगार्नु होला। तपाईँ पनि के अनि लोग्ने छोडेर काठमाडौँ गएर बस्यो भने ठुल्ठुलो कुरा गर्ने मलाई।
लोनी छोडेर तिमीलाई के मतलब त? तँलाई के मतलब? लोनी छोडेर 2-3 लाख रुपियाँको आइफोन बोकेर हिँडेको छु, तँ मलाई चिटिक्क परेर हिँडेको छु, लाउने खाने।
लाखी लाख आइफोन बोके पनि जति चिटिक्क भएर हिँडे पनि मेरो टाउको दुख्दैन के। त अर्काको घर चाहिँ नबिगार्नु भन्दैछु।
तै बस्न त त्यो स्वास्नीको त्यो गुन्योभित्र छिरेर बस, त्यही हो तेरो संसार, त्यो स्वास्नी मात्रै हो ठुलो, अरू केही चाहिँदैन होइन? खाना बस्न केही चाहिँदैन तँलाई? केही न केहीको लम्फु बुद्धि सोच नभएको लम्फु।
तपाईँले भन्नु खोजेको के?
तैँले भन्न खोजे के मलाई भन् त?
अर्काको घर बिगार्नु के राम्रो लाग्छ तपाईँलाई?
के सवारी भने चाहिँ के त? बुढीको मुख बुढाले हेर्ने, बुढाको मुख बुढीले हेर्ने गरेर सप्रिन्छ? छोराछोरी पढ्नु पनि पर्ने होइन, भोलि पर्सि च्यापे गुन्ना त्यही जस्ता लम्फुका छोराछोरी हुने हो कि? तैँ जस्तो बुद्धि नभएका लम्फु छोराछोरी पाएर मात्रै हुन्छ?
तपाईँले पनि त अनि
छोराछोरीलाई पढाउने लेखाउने कुन स्कुलमा हो, खाना दिने कस्तो हो, काजु बर्ग पिर्ग बर्ग काजु बदम मधेसे बदम ओखर खाने भने हामी जस्ताका छोराछोरी, तँ जस्ता लम्फुका छोराछोरीले त
खाएर नै हो यही गति परेको, हामीले खाएको छैन।
दुई छाक भात पनि खान पाउँदैन, त्यो झारपात खाएर मार्ने हो तँ जस्ता लम्फुले त।
त्यो झारपात त तपाईँले खानु पाउँदैन भोलि पर्सि।
मासु खान मन लाग्यो भने त्यो चिप्ले किरा अहिले हिँडिरहेको छ नि बर्खामा, त्यही खाने हो। तँ जस्तो लोनी मान्छे भएर काम नगरिकन स्वास्नीको गुणाभित्र पस्नेले त मासु खान मन लाग्यो भने त्यो बर्खामा हिँडे त्यो चिप्ले किरा अनि जुका गडेउला त्यस्तै खाने हो। मार्न सकिस् भने एउटा माछो गएर खोलामा गएर मारेर ल्याउन सकिस् भने त्यो सुँग्दै भात खाँदै गर्ने हो, कस्तो मिठो है ओहो भन्दै। तँ जस्ता लम्फुले त्यो स्वास्नीको मुख मात्रै हेरेर अगाइन्छ र स्वास्नीको गुणाभित्र मात्रै पसेर अगाइन्छ र तेरो स्वास्नीले काम पाइँदैन काली आमा भनेर भनितिर पो यसो सहरमा लर बच्चा बच्चीलाई पढाउन सक्छ भनेर लगाइदिन लाग्छ। तँ जस्तो लम्फुको मुख हेरे भए त म त तेरो स्वास्नीको मुख पनि हेर्दै हेर्दै यता फर्केर हेर्थेँ, त्यस्तो खालको मान्छे हो म। ती तँ जस्तो लम्फुको त अनुहार पनि हेर्न मन लाग्दैन मलाई। यसो गरेर त छोरो मान्छे भएपछि त अलिकति सोच विचार हुनु पर्यो। स्वास्नी अर्का छोरछोरी लिएर आएपछि कसरी खाना दिने, कसरी लाउन दिने, के मैले सुन गहना दिउँ कि लुगा दिउँ कि साबुन सरफ के पुगेको छैन मेरो बुढीलाई भनेर भन्नु पर्यो। 24 घन्टा ङिस हरियो दाँत देखाएर तेरी छोरी ङिस परेर एज लुगा छैन काली आमा भनेर रोकी थिए मसँग, लाउँदो रहेछ गफ।
म जे खाए पनि, चिप्ले किरा खाए पनि, माछा खाए पनि, साग सब्जी खाए पनि मेरो घर बिगार्ने काम चाहिँ नगर्नु। जे तपाईँहरूले दिनकै मासु खाए पनि उयो हो, काजु बदाम खाए पनि उयो हो, गोरो हुने होइन।
कोही मात्रै भनेर के हो र? त्यो गोरो मात्रै मान्छे हो र? त्यो घट्टामा बसेर एक बाजी मकै पिनेर खाएको नि खाएको, त्यो पुराण भन्ने बाहुनले 15 थरी अचार बिचार दाल भात तरकारी अचार दुध दही घिउ फलफुल मिलाएर खाएको नि खाएको, खाएको बाँचे मात्रै भनेर हुन्छ? बिल्डिङ घर मजाले घुमाउने कुर्सीमा बसे पनि बसे, त छाप्रोमा बसे पनि बसे, बस्ने मात्रै भनेर हुन्छ? त्यो पनि भात छ।
यस्ता ठुटुनीसँग के बोल्नु, बोल्नेसँग पो बोल्नु।
जा जा जा, त लम्फे मसँग बोल्न पर्दैन, कुरा मिले पो।
ए बाहुनले पुरै परेको भन्ने व्रत परिरहेछ, भटभटेछ, यस्तोसँग बोल्नु मात्रै जान्छु घरतिरै।
जो पाए मसँग बोल्न सक्नु पर्यो, यस्ता लम्फुको बुद्धि भए पो बोल्न सक्नु त। म त यी एक वर्षमा घर ठडाउने विचार गरेको छु। यहाँ गाउँतिर 4-5 वटी केटी काठमाडौँ छिराएँ भने घर बिल्डिङ कार आफै हाँक्ने हो। ए हिँडेँ अब घरतिर। यस्ता लम्फुलाई के थाहा?
हेलो, हेर्नु न, म यो कालीबुढीको गाउँमा त आएको, यही गाउँ हो भन्थे, घर कहाँनिर हो तपाईँलाई नि अलिअलि थाहा कि भनेर यसो फोन गरेको। के त्यो डल्ली डल्ली काली काली एउटी छ नि, धेरै नक्कल पारेर हिँड्ने, पोते नै पोते लाउने, भिडियोमा हाल्छु है।
त्यसले त यहाँ गाउँका यहाँ चार पाँचजना दिदीबहिनीहरूलाई काम लगाइदिन्छु भन्दै लिएर गएर न गाउँका ती जसलाई लिएर गएछ तिनी कन्ट्याक्टमै छैनन्। मेरो बहिनीलाई नि ललाई फकाइ गरेर लगिछे, अहिले कन्ट्याक्टमै छैन। अब हुँदा हुँदा त काली बुढी आफू पनि कन्ट्याक्टमै आइथिन। अनि अहिले चाहिँ यता गाउँमा आइछे भन्ने सुनेर आएको गाउँमा। ए झोपडा घर छ। प्रतीक्षा लगेको त मुनि नै छु म आफै। यहाँ वरिपरि त मैले त घर त देख्दैन त फेरि। अलक्षिणले बर्बाद पारी मलाई त बेच्न लगेकी हो कि भन्ने शङ्का लागेछ। अन्त त कहाँ लग्ली र त्यसले? त्यही काम लगाइदिन्छु भन्ने के के भन्ने पैसा खाने गरिछे जस्तै लागेको क्या मलाई। ए घर त एउटा घर त रहेछ। ल राख्नु त राख्नु, म त्यहाँ जान्छु। ल ल ल ल घर त रहेछ, पुरानो पुरानो रहेछ। यस्तै मान्छेको घर फेरि, यस्तो मान्छे त हिरोनी जस्ती भएर हिँड्छे।
किन त्यस्तो भन्नुहुन्छ क्या बुढा? तपाईँ पनि बाहिर कमाउन जानुहुन्न, मनी नगएपछि हाम्रो भविष्य के हुन्छ, भोलि बच्चाको भविष्य के हुन्छ? जसले कमाइन् कमाउनु होइन र, तपाईँले कमाइन् कमाउनु हो, मैले कमाइन् कमाउनु हो। तपाईँ बच्चा हेरेर बस्नु, म कमाउँछु।
त्यस्तो कुरा गर्ने पनि नगर भनेको मैले। बच्चा हेरेर पनि हेर्दिनँ। जाने मन छ भने गए हुन्छ, जहाँ गए पनि हुन्छ, तर भोलि पर्सि दुःख पाएर चाहिँ यहाँ घरमा फर्किन आयो भने चाहिँ म नराम्रो गर्छु फेरि। मैले भनेको कुरा मान्नु परेन। ए कोरे लागेछ, ए कोरे लागेछ।
अब मान्न त मानेकै हो के अरे यत्रो वर्ष, खाउ हाममा गर।
तिमी गयो भने म पनि अर्को बिहे गरेर बस्छु यहाँ। के भयो?
किन त्यस्तो भन्ने हो क्या? अर्को बे गर्छु, खालि अर्को बे गर्छु। एउटालाई त यहाँ पाल्न नसकेर, खुवाउन नसकेर यहाँ छोडेर हिँड्न परेको छ।
आइमा मान्छे घर छोडेर गयो भने बिग्रिन्छ, अनि के कमाउँछ त्यो पनि कति परेछ।
अब आइमै गए बिग्रिने भएदेखि लोग्ने मान्छे गएको भए हुन्थ्यो त। खाउ खाउ फटाफट।
विदेश जाने पनि त्यस्तै भइरहेको छ, बिग्रिरहेछ आइमाईहरू। अलिक होस चेतन छैन कि शरीर बेच्नु गएको, अब जान लगाएको
नचाहिने नचाहिने कुरा नगर है, नचाहिने नचाहिने कुरा नगर।
त्यही भएर त होला नि जान्छु जान्छु भन्ने जहिले पनि।
बिग्रिने मान्छे घरमा तिमीले ढोका थुनेर राखे नि बिग्रिन्छन्, नबिग्रिने मान्छे विदेश गए नि बिग्रिन्नन्। त्यही चाहिँदो नचाहिँदो बोल्न, चाहिँदो नचाहिँदो सोच्न त जानेछौ के रे?
भन एउटा नाममा नमान्ने भने एउटा नमान्ने।
राम्रो मुहाले भन भने त, राम्रो सल्लाह लिन खोज्यो भने त नहुने।
न हातमा पढाइ छ, न सिप छ, न गरेर गर्न सक्छ त्यहाँ अर्काको ठाउँमा।
तिम्रो थियो त, तिमीले कमा भए हुन्थ्यो के रे? जहिले सुकै घर ढुकेर बस्ने, एक रुपियाँ कमाउन नजाने कहिले पनि। अनिखेरि
कुवा बाटो भयो भने कुवा झुन्डेर मर्छ, थाहा छ छैन?
अनि तिमी चिल बाठो भएर चाहिँ गरेको भए हुन्थ्यो त। नभनौँ भने नि भन्न पर्ने। मान्छेका पोइहरूले उहाँ कति कति कमाएर ल्याउँछन् र स्वास्नी कमाउनै जान पर्दैन। आफ्नो त के गर्नु, पहिले नकमाइस् त अब कमाउन पर्यो नि। अब छोरी मान्छेले कमाउने त होइन नि, छोरा मान्छेले कमाइदिया भए किन कमाउन पर्थ्यो र मैले?
मैले भनेको मानेनस् भने बाटो खुल्ला छ, जाँदा हुन्छ, तर भोलि पर्सि यो मेरो घरमा फर्केर आउनु पाउँदैन। जहिले पनि किचकिच, जहिले पनि किचकिच।
ए म कमाउन गएँ भने चाहिँ म यो घरमा फर्केर नआउने, अनि तिमी कमाउन गयौ भने चाहिँ मैले फेरि तिमीलाई पनि यो घरमा फर्केर नआइज भन्ने? हँ?
हामी त छोरा मान्छे हो,
छोरा मान्छे नि कति छोरा मान्छे उहाँ विदेशमा गएर बिग्रिएछन् है, स्वास्नी ल्याएर उहीँ बसेछन्, घरमा बुढी हुँदाहुँदै छोरछोरी हुँदाहुँदै कति बिजोग बनाएर।
यहाँ बिग्रिन्छ सबै कुरा, तिमीलाई थाहा छ।
छोरी मान्छे मात्रै बिग्रिन्छन् भन्ने हुन्छ? बिग्रिने छोरा मान्छे नि बिग्रिन्छन्, नबिग्रिने छोरा मान्छे छोरी मान्छे नि बिग्रिया छैनन्। जहिले सुकै नि उखोज्ने रहेछन्।
त्यही काली आमा कुरा सुनेछ, त्यही काली आमा पछि पछि लागेछ।
राम्रो कुरा त जसको नि सुन्न पर्यो त, तिम्रो नि सुन्न पर्यो, मेरो नि सुन्न पर्यो, काली आमाको नि सुन्न पर्यो, जसको नि सुन्न पर्छ।
ए त्यस्तो पो, त्यो काली आमा त आफै बिग्रेछ, आफ्नो घर सम्हाल्नु नसकेर आफ्नो लोग्ने छोडेर काठमाडौँ गएर डेरा भाडामा लिएर बसेको मान्छे हो। अझ पछि पछि लाग्छौ?
ए तिम्रो घर चाहिँ सफ्रेको छ, तिम्रो घर चाहिँ कुन सफ्रेको छ र?
मेरो घर सबै छ त।
आफ्नो घर बनाउन नसक्ने मान्छेले अर्का घर बिग्रेको देख्ने हुन्।
कतिको अर्को कुरा सुनेर कतिको पुग्दो रहेछ म पनि हेर्छु।
जहिले सुकै न्यु खोजेछ, जहिले सुकै न्यु खोजेछ, राम्रो कुरा गर भने नराम्रो नराम्रो हुने। तेरो भात यहीँ छ, यी खा, तै बस। अब म यो घरमा बस्दा नि बस्दैन, अबबाट फर्केर नि आउँदैन, म गएँ।
जा जा जा
तेरो एक जोर लुगा नि लए छैन, यसै भन उसै भन, जेसुकै होस्
जा जा, काठमाडौँ गएर चाहिँ केटाहरूसँग हात समाएर हिँड्नुलाई होला होइन, अनि मलाई छोडेर जानु खोजेको।
जेसुकै गरौँ त। तँलाई छोडेर गइसकेपछि तेरो स्वास्नी नभएपछि म जेसुकै गरौँ। तँसँग बस्नुभन्दा त बरु स्वाद लागेर त्यहीसँग हिँडेर बस्छु नि।
जा न जा,
तँलाई रिस उठाउने रहेछ।
कतिको पुग्दो रहेछ। एक जग पानी छेपेर गयो, भिजाइहाल्यो नि लुत्रुक्कै। लक्षणको हुनु पर्यो नि। त्यही काली आमाको कुरा सुनेर यो बौली छ, उम्लेको दुध पोख्छ भन्थ्यो, अहिले पोख्नु मात्रै बाँकी छ। के गर्नु, पानी पानी पसिहाल्यो। रिस उठाउँछ, जा जा जा, भोलि पर्सि यहाँ फर्केर आएछ भने म जानेछु। कमसेकम जानेखेरि त यो छोरा पनि लिएर गयो हुन्थ्यो नि। यो छोरा अब म हेर्न सक्दिनँ, अब म पनि हिँड्ने काम हुन्छ। या भए यसलाई हेर्ने हो कि बाहिर जाने हो म पनि? के गर्नु, लक्षणको भए पो सस्ती पनि घर टिकेर खान्छ। अर्को कुरा सुनेछ, बाउलेछ, हिँडेछ।
ओहो कति राम्रै सलक्क परे कि पढे लेखेकी पनि। यस्तो मान्छे यहाँ घाँस काटेर गाउँमा गोबर सरेर बस्ने हो? के बुद्धि तिम्रो?
अनि के गरेर बस्ने त?
कम्प्युटर चलाएर हिँड न मसँग काठमाडौँमा। कम्प्युटर चलाएर मजाले पैसा टक्क महिनामा 3-4 लाख 3-4 लाख कमाएर टक टक ब्याङ्कमा जम्मा गर्ने। के बिग्रेका है? आम्मै,
अनि के काम गर्ने हो र काठमाडौँमा फेरि?
कम्प्युटर चलाउने अनि कहाँ
अनि कम्प्युटर चलाउन आउन पर्यो नि त।
त्यत्रो पढे लेखेका मान्छे आउँदैन भने 14 क्लास 15 क्लास पास गरेछ भने
अब पास गरे नि त कम्प्युटर सिकेको छैन।
लाटी। उहाँ सर हुनुहुन्छ, सरमा काठमाडौँमा पुगेपछि म सरसँग भेटाइदिइहाल्छु नि। कस्तो सिकाइदिनुहुन्छ, कम्प्युटर चलाउनु सिकाइदिनुहुन्छ। त्यत्रो पढे लेखेकी मान्छे आँट नभएका रहेछ तिमीहरूको आँट छैन।
ए अनि कति कमाइ हुन्छ नि फेरि?
2-3 लाख 4-5 लाखसम्म भइहाल्छ नि। त्यहाँ गएर सरलाई भेटाइदिन्छु म।
ए त्यत्रो हुन्छ?
सर ए तिमीहरू जस्ता पढे लेखेकाले त 3-4 लाख कमाउँछ महिनामा।
ठिकै छ नि त, त्यसो जाउँला नि त।
लाटीहरू त्यस्तो लाठी त
अब यस्तो गाउँघरमा बसेर नि के फाइदा, घाँस दाउरा गर्नु छ, पैसा आउँदैन।
कहाँ आउनु? त्यो तराई भारत गएको लोग्ने कहिले आउला र त्यो 10,000 कमाएर ल्याएर देला भनेर आश गरेर यसो गरेर हेरेर बसेर हुन्छ लाठी।
फेरि अब एकचोटि त घर सल्लाह गर्न पर्यो नि त, बुढासँग सोध्नु पर्यो। विदेशमा उता परदेश भयो नि त, अब इन्डिया भयो नि विदेशै हो,
सोधा न सोधा एकताल हेलो गरेर फोन गर्ने अनि त्यहाँबाट लाग्ने आफ्नो बाटो। अब सधैँ बुढो ल्याएर कमाएर ल्याउला र खाउला बस्यो भने तिमीहरूको यहाँ हातमा चुरानी हुँदैन, गला पोतेरी हुँदैन, निधारमा टिकरी हुँदैन, क्रिम पाउडर त कुरै छाड्देऊ।
त्यो त हो नि त। अब आफूले कमाएपछि त अब जे लाउन मन लाग्यो नि लिन पाइयो हो कि नै?
अनि खसीको मासु खाऊ कि बुङ्गुरको मासु खाऊ कि होइन?
अब बुढाको त्यही त।
ल मासु नखाए पनि त 15 थरी जति तरकारी सरकारी दाल तरकारी अचार।
अनि त्यत्रो तपाईँले नि कमाउनुहुन्छ त्यत्रो काठमाडौँमा, अनि किन यस्तो घर फेरि राम्रो गराउनुहुन्न त?
यो गाउँको घर हामी छोडेर मर्ने भनेर सहर आउँदै किन होला भनेर कि मैले त यो यहाँको आशै मारे। आज चाहिँ यसो
अनि उता किनिसकेको घर तपाईँले?
अब किनिसकेँ त हो त उता मैले त म नकिने जस्तो छु त म। यो गाउँको घर चाहिँ यसो आज तिमीहरू जस्तो दुई चारजना केटी खोज्न आएको कि म।
हातमा त फेरि आइफोन नि रहेछ नि त।
आइफोन छ त मेरो त, हेर न यो त आइफोन हो, आइफोन 17 हो। यो कति पर्छ तँलाई थाहा छ?
कति पर्छ?
कहिले 3.5 लाख पर्छ नि। आइफोन 17 को कति पर्छ यसो अरूलाई सोध त।
ए मोबाइल मात्र त्यत्रो महँगो चलाउनुहुन्छ नि, घर कार त होला नि त तपाईँको त त्यसो भए त।
म जस्तो अम्ला छापको मान्छेले त यस्तो चलाएको यस्तो बोकेको छु, पैसा नभएको भए म आइफोन 17 बोक्न सक्थेँ? तिमीहरू जस्तो पढे लेखेकाले त 3-4 लाख होइन 5 लाख 6 लाखै कमाउँछौ। मैले अम्ला छाप गर्ने मान्छेले त यत्रो कमाएर हेर आइफोनै बोकेर हेर्छ, 3.5 लाखको त आइफोन बोक्छु, 17 हो यो।
अनि कहिले लगाउनुहुन्छ नि त फेरि मलाई?
अब तयारी बन न तिमीहरू, लुगा नुहाइ धुवाइ गर, सिन्दुर टिका सरसफाइ भएर।
अनि नुहाइ धुवाइ त के गर्ने हो र?
आमा जाउँ अब हामी।
कहाँ जाने हो बाबु?
ए नानी पनि आउनु भएको रहेछ त, तपाईँ पनि जाने हो र काठमाडौँ नानी?
मिलाएर आएको हो सबै।
ए तपाईँलाई पनि त्यही कुरा गरेको आमाले?
आमाले कुरा गर्नुभएको थियो के अरे, जान पर्यो भनेर म त निक्लेर आएको। तपाईँको दाइले ऊ राम्रो सल्लाह गर्दा पनि जहिले सुकै झर्किने उफ्रिने, जोसँग जान्छेस् जा, फर्केर आउन पर्दैन, म अर्की ल्याएर बे गरेर बस्छु भन्नुभयो के अरे।
ए अब आमालाई नि राम्रै कमाइ हुन्छ भन्नुहुन्छ, महिनाको 3 लाख 4 लाख हुन्छ अरे।
अब काठमाडौँतिर गएर आमाले त्यही भन्नुभयो के अरे, त्यही भन्नुभयो के अरे।
म नि जाने भनेको छु फेरि।
ए तपाईँ नि जाने हो?
अब तपाईँ अब घरबाट निस्किहाल्नुभयो, बरु तपाईँ एकचोटि जानु अनि म नि पछि कस्तो कमाइ हुन्छ आफै बुझेर आउनु।
होइन भने एकै दिन जाउँ न, तिमी पनि तयारी भएर हिँड जाऊ, लुगा कपडा सुर्के ऊ झोलामा हाल, अनि त्यहाँबाट दुई
जाने भए जाउँ हिँड्नु। म त लुगा सुगा त केही ननिक्लेर लिएर निक्लेको हो, यत्तिकै निक्ले। अब त्यहाँ बुढासँग सरसल्लाह गर्न पर्यो भनेर अहिलेको समयमा अब पैसा पठाइदिइहाल्छु, भिडियो कल सल गर्न मिलिहाल्छ फोनबाट, अहिलेको समयमा के त्यस्तो हुन्छ र
अनि बाबु नि सानो बाबु
अलि राम्रै भएर जानु पर्यो नि त।
भनेको।
खोइ अलि
ओ बाबु त छोड्दै मैले त दाइलाई नै जेसुकै गरौँ, मेरो मात्रै छोरा होइन दाइको नि हो।
अनि रुँदैन।
अब रोए पनि के गर्ने हो त, अलिबार उ गर्ने हो, पैसा कमाएपछि त अनि फेरि उतै लाने हो क्या बाबुलाई पनि।
अलि चिटिक्क परेर जानु पर्छ नि त है।
जस्तो भयो नि गयो नि त उतै गएर बरु तपाईँले हालिदिनु होला पैसा, अलिअलि किनिदिनु होला, पछि तिर्नुहुन्छ।
अब
रिसिक्क परेर जान मिल्दैन नि, अलि राम्रो चिटिक्क लुगा ला नि। यही हो तिमीहरूको घर लुगा एकदम।
रिसै रिसमा निक्लिहाले के गर्ने?
काली बुढी, तँलाई मान्छे बेच्ने दलाली ठगाइमै तँलाई चेलीबेटी लगाएर बेच्छस् कि के गर्छस्?
के हो के हो?
होइन के
होइन मैले के गरेको छु र?
मेरो बहिनी खोइ?
भन्नुभएको दिदी?
तैँले त्यत्रा 8-10 जना चेलीबेटी लगेर न फोन सम्पर्क न केही, न आफूले फोन सम्पर्क गर्ने के पारा हो तेरो?
तिमीहरूको दिदी
मेरो बहिनी निकाल्छस् कि मारिदिउँ? तँलाई घाँटी अट्ठाएर मारिदिउँ
कहिले लग्नु भएको
ए मलाई नमार, मलाई नमार, म भन्छु।
दिदी?
मैले त लहर उहाँ सरलाई बुझाइदिएँ हो, तेरो बहिनीहरू लहर, तेरो बहिनीहरू नि उत्ताउला रहेछन्।
के को उताउला हुने नि? मेरो बहिनी कस्ती छ भन्ने मलाई थाहा हुन्न?
अन्त हामीलाई नि दुइटाले फकाउन लाग्नु भएको थियो जाम भनेर।
एक एक वर्ष भइसक्यो लगेको, न फोन सम्पर्क छ न केही छ। मेरो बहिनी कहाँ छ खुरुक्क भन, होइन भने म त जोगल्टाले यो कलिबुढीले त यहीँ मारिदिन्छु भन् त।
मैले त लहर एउटा सरलाई बुझाइदिएँ,
त्यही त को सर हो त नि त, सम्पर्क गराइदिए हाम्रो।
एउटा सरलाई लहर बुझाइदिएँ।
खालि त्यही सरलाई सरलाई नभन है बुढी।
कहिले लगेको हो दिदी?
एक वर्ष भइसक्यो यस्ता, यसले त 4-5 वर्षबाट गाउँका चेलीबेटीलाई लग्ने उतै यसले जो जो
ए हो र आमा, यिनीले त मलाईसम्म जाउँ भन्थ्यो नि त, दिनको 8,000 हुन्छ भन्थ्यो।
मलाई होइन, मलाई महिनाको 3-4 लाख हुन्छ अरे।
यो टुप्लुक्क किन आइपुग्यो त? यो ठ्याक्क मिलाएको थिएँ कुरा।
ए टुप्लुक्क नआएर के
ए अझ हामीलाई पनि पो लगेर बेच्ने न्यु गरेको थियौ, बेच्यौ कि के गर्यौ त नि उसको ती बहिनीहरू?
बेचेकै त हो नि। सरलाई सरलाई भन्ने छ, यसलाई त म त पुलिस थाना लिएर जान्छु। हिँड खुरुक्क, जेलमा लगेर कोचिदिन्छु।
मलाई केही नगर, म एउटा सरलाई म चिनाइदिन्छु। मैले त्यहाँ लगेर सरलाई जिम्मा लगाएको हो, मैले 5 लाख रुपियाँ चाहिँ खाएको हो।
हे आमा, भनेपछि त बेचेकै
एकजना बराबर 5 लाख खाने
अनि नखाएको भए अनि कसरी सेबेटीलाई आइपुग्नु बोक्नु त अनि?
रहेछ यसले।
जाउँ नानी, हामी त धन्न झन्नै फसिएन छ।
त्यही त अब दिदी गर्नु
त्यस्तो आफूले एकजना बराबर 5 लाख खाने रहेछ।
यो नाग्यो अहिले त्यति बेला अहिले मैले 6-7 लाख कमाउने विचार थियो।
6-7 लाख कमाउँछस्, 6-7 लाख। अब त यहीलाई लगेर के के गर्ने हो गर्नु दिदी, हामी त गयौँ बेकारमा झन्नै फसिएन त।
मेरो बहिनी कहाँ छ खुरुक्क मलाई सम्पर्क गराइदे।
मलाई केही नगर, म तँलाई ठमेलमा छन् तेरो दिदी बहिनीहरू म देखाइदिन्छु।
आमामामामा, अझ ठमेलमा पो लग्यो कि रहेछ यो बुढीले त। खुरुक्क हिँड, चिराइदिन्छस् कि चिराइदिनेस्?
म चिनाइदिन्छु।
हिँड, पुलिसलाई लिएर जाने तर म भएर ल हिँड। यो आइफोन यहाँले छट दुनियाँ चेलीबेटी बेची बेची मोबाइल लिन पर्ने। हिँड खुरुखुरु।
आइफोन चाहिँ नखो न, मेरो टिकटक आइडी छ, बेला बेलामा यसो
नछुको चेलीबेटी कहाँ पुगिसके के गरे त बुढीलाई चाहिँ खुब टिकटक आइडी अझ होइन, खुब हल्लिन पर्यो होला होइन, 10वटा तिलरी लाएर।
तैँले मेरो त्यो केटीहरू ठ्याक्क मिलाएको चाहिँ बिहार दिइहाल्यो। त्यो अब कमाउने भाँडो मेरो बिहार दिइहाल्यो, त्यो आइफोन चाहिँ लिए।
अब जेलमा गएर बस्दाखेरि थाहा पाउँछ कमाउने भाँडो के हो भन्ने कुरा। हिँड छिटो,
तँलाई पनि काठमाडौँमा जिमका केटाहरू ल्याएर तँलाई नमारी छोड्दिनँ म अब।
अझ धम्की दिने मलाई।
अनि नदिएर के गर्नु त? तैँले चाहिँ मेरो खाने भाँडो बिहारदेखि तेरो चाहिँ बिहार पर्दैन मैले।
खाने भाँडो पाखुरा बजाएर खाऊ न, दुनियाँको छोरी चेली लर बेचेर खान पर्छ तिमीलाई।
अनि पाखुरा बजाएको त हो नि, यहाँसम्म आएर यत्रो गाउँसम्म आएर फकाइ फुलाइ लाएर मिलाएर ठिक्क बनाएको थिएँ। भरे बेलुका लएर बुझाउला सरलाई भनेर भनेर ठिक्क कमाइ हो है भाँडो।
अब के के गर्नुपर्छ अब वहीँ पुलिस थानामा गएर हिँड, छिटो छिटो हिँड।
मलाई नलैजा नलैजा,
म
म तेरो बहिनी देखाइदिन्छु ठमेलमा छन्।
पुलिसलाई लर जो जो लछ सबै देखाउनु पर्छ तिमीले।